वाट्सअप गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Finally welcome to my YouTube channel. सबैजनाले मेरो भिडियो हेर्न आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। आज चाहिँ के रहेको छ भन्दा, हजुरहरूले डेली आफ्नो लागि कति समय निकाल्नुहुन्छ? आफ्नो लागि के, सेल्फको लागि? मैले चाहिँ डेली 2 आवर्स निकाल्छु। आफ्नो लागि 2 घन्टा चाहिँ डेली किन निकाल्नुपर्छ जस्तो लाग्छ होला हजुरहरूलाई, होइन? किन भन्दा आफ्नै सेल्फ चेन्जिङको लागि हो के। वाइ, कसरी, how to possible भन्नुहुन्छ होला, भन्न नै बाँकी छ होइन? बेलुका 1 घन्टा अनि बिहान 1 घन्टा के को लागि त भन्दा बिहान एक्सर्साइजको लागि, बेलुका डेली एक्टिभिटिजको लागि। कसरी गर्ने त भन्दा बिहान चाहिँ 1 घन्टा निकालेर, आफ्नो लागि 1 घन्टा निकालेर एक्सर्साइज गर्ने के। डेली मेडिटेसन गर्न सक्नुहुन्छ, फिजिकल गर्न सक्नुहुन्छ, वाकिङ गर्न सक्नुहुन्छ, रनिङ गर्न सक्नुहुन्छ। आफूले चाहेको फिजिकल फिटनेसको लागि 1 घन्टा टाइम दिनु। अनि बेलुका चाहिँ डेली एक्टिभिटिजको लागि। डेली एक्टिभिटिजमा के के हुनसक्छ भन्दा दिनभरि गरेका कामहरू के, जस्तै कि हजुरले गरेका राम्रो काम, नराम्रो काम, अनि हजुरले गरेको खर्च, कुनै सामान प्रोडक्टहरू, सामानहरू किन्नुभयो भने त्यसमा लागेको कस्टको रेकर्ड राख्न सक्नुहुन्छ। हजुरहरूले डेली इन्कम गर्नुहुन्छ भने इन्कमहरू रेकर्ड राख्न सक्नुहुन्छ। इफ हजुरहरूले खर्च गर्नुभएको छ भने खर्चको रेकर्ड राख्न सक्नुहुन्छ। अनि फ्युचरको लागि पनि ऊ बनाउन सक्नुहुन्छ, प्लानिङ रुटिनहरू बनाउन सक्नुहुन्छ। कसरी गर्ने त भन्ने टक्क रुटिन बनाउन सक्नुहुन्छ। बेलुका के 10 बजे, 9 बजे, कति बजे हुन्छ टाइम निकालेर आफ्नो लागि टाइम दिने। आफ्नो मनको भावनाहरू लेख्न सक्नुहुन्छ, ओभर थिङ्किङका कुराहरू कपीमा लेख्न सक्नुहुन्छ, नोट बनाएर टक्क राख्न सक्नुहुन्छ। हजुरहरूको पर्सनालिटी नै चेन्ज हुन्छ के यति गर्न सक्नुभयो भने। मर्निङमा राम्रोसँग फिजिकल गर्नु सक्नुहुन्छ, 2 आवर्स गर्दा अझै बेहतर हुन्छ बिहानमा मर्निङ। अनि बेलुका नि हजुरहरूको सिचुएसन अनुसार अलि धेरै टाइम नै दिन सक्नुहुन्छ। बेलुका स्टुडेन्ट हुनुहुन्छ भने 7 बजे खाना खाएर 8-9 बजेसम्म आफ्नो होमवर्क सकाएर 9-10 कति बजे हुन्छ 1 घन्टा आफ्नो लागि टाइम दिएर कुनै ऊहरूको बुकहरू पढ्ने रुटिनहरू बनाउन सक्नुहुन्छ। आफूले गरेका डेली एक्टिभिटीहरू, प्रोग्राम के के गर्नुहुन्छ हजुरहरूले त्यो रेकर्ड राख्न सक्नुहुन्छ। अनि लस गरेका, खर्च गरेका, कुनै खर्च भएका पैसाहरूको रेकर्ड राख्नु। अनि मन्थली कति खर्च हुन्छ त, महिनामा हामीले कति खर्च गर्दो रहेछ त भनेर हुन्छ नि त, रेकर्ड हुन्छ। हजुरहरूको लागि वान अफ the best हुनसक्छ यो सोल्युसन चाहिँ। सबैजनाले आफ्नो लागि डेली 2 आवर्स टाइम निकाल्नु पर्यो। Okay guys, daily 2 hours आफ्नो लागि निकाल्न सक्नुभयो भने हजुरहरूको 4-5 मन्थमा धेरै नै लाइफ चेन्ज भइसकेको हुन्छ। यो मजाक होइन, रियल्ली हो। फेरि एक दिन गरेर मेरो लाइफ नै चेन्ज भएन, खोइ आज एक दिन गरेको मेरो फिटनेस एनर्जी नै आएको छैन। एक्सर्साइज गऱ्यो भने बिहान, अनि 2 दिन गऱ्यो खोइ एनर्जी नै आउँदैन, म त गर्दिनँ भयो छ्या भनेर छोडिदिनु भयो भने हजुरहरूकै लागि लस हुनेछ। इफ तपाईँहरूले 1 मन्थसम्म डेली 1 आवर निकालेर फिजिकल गर्नुहुन्छ भने छुट्टै एनर्जी फिल गर्नुहुन्छ कि हजुरहरूले। अनि वान मन्थसम्म हजुरहरूको भावना, ओभर थिङ्किङ, डेली एक्टिभिटिजहरू अनि फ्युचर एक्टिभिटीहरू, प्लानिङ, रुटिनहरू बनाएर राख्नुभयो भने बेलुकामा वान आवर निकालेर डेली हजुरहरूको छुट्टै पर्सनालिटी हुन्छ। यति गर्नुहोला सबैजनाले। बेस्ट अफ लक सबैजनालाई। Have a great life, great future. Okay, bye bye guys.